समय तलमाथि हुन सक्छ, हामी बैठकमा जान्छौँ।
भनेपछि यहाँ धरना हुन्छ हुँदैन अहिले?
धरना साथीहरू शान्तिपूर्वक बस्छ, हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्छ।
उहाँलाई भेट्न चाहनुहुन्थ्यो, त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदिई फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो।
पत्र मार्फत आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब एक बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ, हामी आधा घन्टा घडी हेरेर आधा घन्टा हामी धैर्य गर्छौँ। होइन भने पत्र टाइप गरेर अब हामी भित्र आफै आउँछौँ। फेरि हेर्दा यसलाई कमजोरी सम्झिने आफूको स्ट्याटस लेखेर बस्ने अनि यो बाहिर जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ। नगरपालिकाको कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्र अहिले हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि कुनै आमा चकाली गाली गरेर फेसबुकमा लेख्ने नियत हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हामी भित्रका साथ जनपद प्रहरीको व्यवस्था भित्र हुनुहुन्छ र
मुर्दाबाद।
राजीनामा दे, धराने जनतालाई झट्न पाइँदैन, धराने जनतालाई झट्न पाइँदैन, धराने जनतालाई झट्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, जनता झाँक्ने मेयर कुर्सी खाली गर, जनता झाँक्ने मेयर कुर्सी खाली गर, जनता झाँक्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे। पुलिस प्रशासन गाली गर्ने मेयर कुर्सी खाली गर, पुलिस प्रशासनलाई गाली गर्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर फोहोरले जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर फोहोरले जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर फोहोरले जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर फोहोरले जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर फोहोरले जेल हाल्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ, धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे, धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे। पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे।
उहाँले आन्दोलनकारीहरूलाई उत्तेजित गराउने काम गरिराख्नु भएको छ।
अहिले दर्शक महानुभाव, यहाँ बेलामा
वार्ताको लागि दुईवटा वाक्य लेख्दाखेरि पुग्छ हामीलाई, तर उहाँले लिखित रूपमा यति लेख्ने काम गर्नु भएको छैन र आन्दोलनकारीलाई उत्तेजित गराउने कामतिर उहाँ लाग्नु भएको छ।
रहनुभएको
यो धरानको लागि दुर्भाग्य हुन्छ। यदि उहाँले यसरी नै आन्दोलनलाई उत्तेजित गराउने काम गर्नतिर लाग्नुभयो भने यहाँबाट आउने परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
चाहिँ अब उहाँले अहिलेसम्म लगभग 11 बजेदेखि धरना बस्नुभयो यहाँहरू होइन, शान्तिपूर्ण रूपमा बस्नुभयो, अहिले नाराबाजीमा उत्रिनु भएको छ।
एकदम एकदम
यो खासमा चाहिँ अब मेयरले बेवास्ता गरेको हो भन्ने लाग्छ।
हामीले के लाग्छ भन्दा उहाँले व्यवस्था गरिराख्नु भएको छ र धरानमा चाहिँ उहाँले चाहिँ मुठभेड होस् भन्ने उहाँ चाहिराख्नु भएको छ। यो धरानको लागि दुर्भाग्य हो। धरानको नगर प्रमुखले, धरानको नेतृत्वले यो सोच्नु हुँदैन। उहाँले आएका समस्याहरू समाधान गर्नेतिर लाग्नुपर्छ। हामी त्यसैको लागि बिहानै आएर हामीले शान्तिपूर्ण 11 बजीदेखि आएर शान्तिपूर्ण रूपमा हामी धरनामा बसेका छौँ। तर उहाँले पठाउँछु पठाउँछु भनेर उहाँले अहिलेसम्म पठाउनु भएको छैन। यो कारणले गर्दाखेरि हाम्रो चाहिँ आन्दोलन उत्तेजित हुन पुगेको छ। त्यसो गर्दाखेरि यो कामलाई उहाँले तुरुन्त, अहिले उहाँ कुर्सीमा बसिराख्नु भएको छ, उहाँले तत्काल लिखित रूपमा हामीलाई वार्तामा बोलाउनु पर्ने हुन्छ। यदि बोलाउनु भएन भने यहाँबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ।
यदि अब यहाँहरूको माग जुन चाहिँ लिखित रूपमा वार्तामा बोलाउनु पर्ने छ त्यो उहाँले बोलाउनु भएन अथवा यही अवस्था रहिरह्यो भने 10 दलको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो चाहिँ धरनाको कार्यक्रम निरन्तर अगाडि बढ्छ। मूलत धरनाको कार्यक्रम नै हो र नगरपालिकाको घेराउको कार्यक्रम कन्टिन्यू जान्छ। कहाँसम्म जान्छ, कुन रूपमा जान्छ त्यो हामी भन्न सक्दैनौँ। यदि आम जनसमुदायलाई उहाँले यसरी दमन गर्ने अथवा उहाँहरूलाई चाहिँ एकदम चाहिँ हीनताबोध गराउने काम गराउनुहुन्छ, चिड्याउने काम गराउनुहुन्छ भने जनसमुदायको आन्दोलनले नयाँ रूप लिन सक्छ, सशक्त रूप लिन सक्छ। त्यहाँबाट उत्पन्न परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
अब चौतमजी, अब जस्तो यो एउटा आन्दोलन पछिल्लो समय धरानमा 10 दलको एउटा एकता र यसमा चाहिँ धेरै जसोको चर्चा र चासोको कुरा के भएको छ भने यो दलहरूले चाहिँ मेयरलाई घेराबन्दी गरे भन्ने खालका प्रश्नहरू कुराहरू पनि उठिरहेछन्।
अनि हामीले मेयर साहबलाई घेराबन्दी गरेका छैनौँ।
के हो यो?
उहाँले गलत काम गर्नुभयो त्यसको प्रश्न उठाएका हौँ।
खानेपानीको बिल बढ्यो,
उहाँले हो एकदम खानेपानीमा जुन महसुल उहाँले वृद्धि गर्नुभएको छ, जुन शुल्क वृद्धि गर्नुभएको छ, यो न्यायसँग छँदै छैन। तपाईँ भन्न सक्नुहुन्छ र या धरान नगरवासी भन्न सक्छ कि एउटा 200 रुपियाँले चाहिँ नामसारी, मृतकको नामसारी गर्दाखेरि 200 रुपियाँ लिँदै आएको शुल्क आज 20,000 बनाउँदाखेरि यो न्यायसङ्गत हुनसक्छ? त्यसो गर्दाखेरि उहाँले गलत गर्नुभएको छ, त्यो उहाँले सच्याउनुपर्छ। उहाँले वार्ता बस्नु पनि जरुरी छैन। उहाँले चाहिँ मैले फिर्ता लिएँ भनेर घोषणा गरे पनि हुन्छ नि त, त्यो उहाँको कुरा हो। यो गलत कुरालाई गलतै भन्नुपर्छ। हामी के छ त, कोही व्यक्ति विशेष रूपमा मेयरले, उपमेयरले कसैले गलत, कसैलाई हामीले घेराबन्दी गर्न आएको छैनौँ। उहाँले गलत गर्नुभयो त्यसको प्रश्न उठाएका हौँ, यति मात्रै हो कुरा। घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ, हामी समर्थन गर्छौँ। उहाँले सही गर्नुहोस्, हामी समर्थन गर्छौँ।
यो अलिकति चाहिँ कस्तो भने धेरैले नबुझेको कुरा चाहिँ अब मेयर साहबले 20 रुपियाँको कुरा उठाउनुहुन्छ, तपाईँहरू चाहिँ 9,999% कुरा उठाउनुहुन्छ।
यो बारे स्पष्ट पारिदिनुहोस् न।
हो, म यो कुरा आज यहीँबाट मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि नामसारी शुल्कमा 20,000 बढाएको कुराकानी गर्नु पर्यो र यो सही छ भन्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दा होल चेन्ज गर्दाखेरि उहाँले 10,000 पुर्याएको पनि सही छ भनेर उहाँले जनतालाई भन्नु पर्यो नि, कसरी सही छ? उहाँले के छ त भन्दाखेरि 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि धारा जडानमा 25,000लाई 1 लाख पुर्याएको पनि सही छ भनेर जस्टिफाई गर्नु पर्यो नि त। उहाँले 20 रुपियाँ भनेर उहाँले जनता झुक्क्याउँदै हुनुहुन्छ। जनतालाई झुक्क्याउने होइन, उहाँले सही कुरा गर्ने हो। जनताले उहाँले सबै बुँदामा, सबै महसुल वृद्धिमा, सबै शुल्क वृद्धिमा यो यो कारणले यो वैज्ञानिक छ, सही छ भनेर जनतालाई भन्नु पर्यो र त्यो कुरा जनताले सही छ भन्यो भने त्यो ठिक छ। तर उहाँले त्यो नभनेर 20 रुपियाँ मात्रै बढाएको भनेर जुन झुक्क्याउने काम गर्दै हुनुहुन्छ, सत्य त्यो होइन। आम मिडियाको साथीहरूले पनि हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, सत्य त्यो होइन। उहाँलाई सोध्नुहोस्, तपाईँले 25,000बाट 1 लाख किन पुर्याउनु भयो र 20 रुपियाँको कुरा छोडिदिउँ, यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नु पऱ्यो नि उहाँलाई।
अब यहाँहरूको लिखितमा वार्ताको पत्र आयो भने यहाँहरूको बटम लाइन के हुन्छ त वार्तामा?
खारेजी अर्को हामीसँग पुरानो कायम हुनु पर्यो, त्यही हो हाम्रो बटम लाइन।
पुरानै कायम हुनु पर्यो।
त्योभन्दा अर्को ढङ्गबाट सहमति सम्झौता हुँदैन। यो कुरा पनि उहाँले स्पष्ट रूपमा अहिले यहीँबाट हामी भन्न चाहन्छौँ, उहाँले त्यो कुरा त्यहाँनिर चाहिँ बुझे हुन्छ। उहाँले जहाँसम्म चाहिँ एसियाली विकास ब्याङ्कको 57 करोड पैसा तिर्नको लागि गरेको भन्दै हुन्छ, उहाँ हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ। हाम्रो राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने कुर्सीमा गएका अहिलेसम्म गएका मेयर उपमेयरहरूले तिर्नु भएको छ भने अब जानेले पनि तिर्छन्, उहाँले सक्नु भएको छैन भने छोडिदिए हुन्छ।
यो मैले नबुझेको हो कि होइन? अब कस्तो भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि 2 वर्षको अवधिमा उहाँले किस्ता तिर्नु भएन
तिर्नु भएको देखिँदैन।
छैन।
अहिलेसम्म 6 किस्ता करिब तिरिएको छ, बाँकी तिरिएको छैन। अब 10 वर्षमा तिरिसक्ने हो। 91सम्म
उपस्थित महानुभावहरू, दलहरूले भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ र राजनीतिक दलहरूका प्रतिनिधित्वहरू त्यो पत्र हेरेर आफ्नो भित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छौटो मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ।
दर्शक महानुभाव, अहिले यहाँ पत्र आएको छ, हेरौँ।
र यस बिचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नपुर्याइन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलिकति उठाइदिनु न।
र अहिले दलहरूले त्यो पत्रलाई सबै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरूले यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा उहाँहरू वार्तामा जाने वा नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्नो धारणाहरू राख्नेको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पत्र हात परेको छ र मलाई यहाँ जनसमुदायहरूबाट पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु।
नगर प्रहरीको उपक्रममा
श्री 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान विषय वार्तामा सहभागी हुने बारे प्रस्तुत
आएको छ। अब
आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ। तपसिल 2081 4 27 गते मिति समय दिनको 2 बजे धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ।
र दर्शक महानुभाव, अहिले भर्खरै वार्ताको लागि पत्र आएको छ र मेयर हर्क साम्पाङले 2 बजे 10 जना प्रतिनिधिहरूलाई बोलाउनु भएको छ।
लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानुहुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र
2 बजे।
यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला।
गर्नु गर्नु न गर्नु। ए देउबन्दै
10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ।
सांसद फर्काइदिनु न यता।
र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित
श्याम सर, पत्र आयो,
पत्र आयो,
भइरहनेछ र हामीलाई
अब के हुन्छ?
हामी मिटिङ बसेर, दलको मिटिङ बसेर
फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह
उहाँले 2 बजे बोलाउनु भएछ
2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो।
गर्न चाहन्छु कि वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ।
उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ।
तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट
10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुनसक्छ, हामी बैठकमा जान्छौँ।
भनेपछि यहाँ धरना हुन्छ हुँदैन अहिले?
अगाडि
धरना साथीहरू शान्तिपूर्वक बस्नुहुन्छ, हामी दलको बैठक बसेर आउँछौँ।
सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई
भनेपछि अहिले दलको बैठक बस्न जान्छ।
कतिजना बोलाउनु भएको छ, के छ पत्रमा?
अब एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझौँ।
खबरदारी गर्न सचेत गराउनको निम्ति
अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ।
जरुरी छ र हाम्रो उपस्थिति जति भए
उहाँ एक्लै हुनुहुन्छ र उहाँ सजिलो छ, हाम्रो दल ठुलो छ, सल्लाह गरेर पठाउँछौँ।
सङ्ख्याले पनि यहाँहरूलाई सचेत र खबरदारी गराउनेछ।
दर्शक महानुभाव, 2 बजे मेयर हर्क साम्पाङले चाहिँ वार्ताको लागि आह्वान गरिसक्नु भएको छ।
2 बजेको लागि वार्तामा
वार्ताको लागि आह्वान भइसकेको छ दर्शक महानुभाव र अहिले अब 2 बजे बोलाइएको छ र 2 बजे सम्म शान्तिपूर्ण धरना रहनेछ।
फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्य वृद्धि फिर्ती गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि मूल्य वृद्धि खारेज गर, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। सम्पूर्ण दलहरूलाई खबरदार, 10 दललाई खबरदार, 10 दललाई खबरदार, हर्क साम्पाङ होसियार, 10 दल खबरदार, हर्क साम्पाङ होसियार, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, लुट गर्न पाइँदैन, लुट गर्न पाइँदैन, अवैध बोर्ड अध्यक्ष हुन पाइँदैन, अवैध बोर्ड अध्यक्ष हुन पाइँदैन। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। हामी निरन्तर नागरिक समाजको
समय नपुग्न सक्छ। हामी 10 दलीय प्रतिनिधि बसेर छलफल गर्छौँ। त्यसबाट निष्कर्ष निकालेर कुन कुन बुँदामा सहमति गर्न सकिन्छ भन्ने कुरामा हामी निर्णय गर्छौँ। त्यस पछाडि हामीलाई यसलाई सकारात्मक लिँदै हामी वार्तामा सहभागी हुन्छौँ।
नारा लगाएको थियो र त्यो नारा पनि संस्कार सभ्यता सबै भुलेर उहाँले जनतालाई गरिरहेको व्यवहार जङ्गली थियो, हो कि होइन? हो, जङ्गली थियो। यस कारणले गर्दाखेरि हामीले उहाँ जङ्गल प्रेमीलाई जङ्गल जा भनेर हामीले भन्यौँ। उहाँको व्यवहार जङ्गली भएको कारणले जङ्गली भन्यौँ। र अर्को कुरो के जानकारी गराउँ भने धरानको मेयर भनेर थुप्रै विद्वानहरू, थुप्रै भद्र भलाद्मीहरू, थुप्रै विज्ञहरूले भेट्न आउनुहुन्थ्यो उहाँलाई। तपाईँहरूलाई थाहा छ उहाँले कहिले समय दिनुहुन्न थियो र उहाँ एउटा मैलो भेष लगाएर त्यस पछाडि अलिकति एउटा सानो खुकुरी बोकेर त्यसपछि उहाँ जङ्गल गइहाल्नुहुन्थ्यो र जनश्रमदानमा गएको भन्दै उहाँ ती विज्ञहरूलाई व्यवस्था गर्नुहुन्थ्यो। धरानलाई माया गर्ने थुप्रै सहयोगी हातहरू अगाडि आउन खोजिरहेका थिए, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्न चाहिरहेका थिए र थुप्रै त्यस्ता विद्वानहरूले उहाँलाई भेट्न चाहनुहुन्थ्यो। त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदी फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो। त्यति मात्रै होइन, धरानको मेयर भएर त्यो कुर्सीमा बसिरहँदाखेरि जनताहरू आएर उहाँलाई नमस्कार गर्दा उहाँले कहिले फर्काउनुहुन्न थियो, उहाँले कहिले राम्रो सम्बोधन गर्नुभएको घटना छैन। र अझ आफ्ना कुराहरू राख्ने सवालमा पनि जनतालाई श्रमदानमा आएको थिइस् भनेर उहाँले सोधनी गर्नुहुन्थ्यो, हो कि होइन? हो। त्यसै गरी जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएन, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि ती जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुन्न थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुरोको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आयुडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खानेपानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्र होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका अवस्थाहरूलाई जोड्ने हो भने 2 करोड भन्दा बढी पानीको क्षमता धरानमा आउने स्थिति थियो र त्यो अवस्थालाई पनि उहाँले झुक्क्याउँदै धराने जनतालाई निःशुल्क पानी खुवाउने जुन उहाँले वचन दिनुभएको थियो, जुन भाषण गर्नुभएको थियो, जुन उहाँले कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो, त्यसका ती कुराहरूलाई उहाँले झुटो साबित गराउँदै त्यस कुरालाई धोती लगाउँदै उहाँले धराने जनताहरूलाई अर्को फेरि भ्रम छर्नुभयो, झुक्क्याउनु भयो। उहाँले भन्नुभयो विद्युत महसुल धेरै आयो, त्यो कारणले गर्दाखेरि तलका पम्प, जङ्गलका पम्पहरू नचलाउने र खोला खोल्सी खोजेर धरानी जनतालाई।